नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर म चिरञ्जीवी ढकाल उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 30 गते आइतबार। आज वैशाख शुक्ल पक्षको पञ्चमी तिथि। आज आद्य गुरु शङ्कराचार्य जयन्ती, अंग्रेजी वर्ष 2024 मे महिनाको 12 तारिक। आज आर्द्रा नक्षत्र, बवकरण, धृति योग, चन्द्रमा मिथुन राशिमा छन्। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावमा बसेको चन्द्रमाले तपाईँको नवौं भावमा देखिरहेको छ, अर्थात् भाग्यको घरमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, आँट्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको भाग्योदयको योग बनेको छ। दाजुभाइ दिदीबहिनीहरू, सिब्लिङहरू सबैजना भेट भएर ग्यादरिङ हुने, खानपान गर्ने, पिकनिक जाने, तीर्थ जाने, मन्दिर जाने, धार्मिक तीर्थस्थल जाने, आरती हेर्न जाने या विभिन्न किसिमका योगहरू बनेका छन्। अथवा तपाईँ आज गाडी लिने विचारमा हुनुहुन्छ, गाडी साटफेर गर्ने विचारमा हुनुहुन्छ भने पनि तपाईँका लागि निकै शुभ योग बनेको छ। सबैको सहयोग लिएर अगाडि बढ्नुहोस्, तपाईँको लागि निकै राम्रो हुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। अलिकति ध्यान दिनु जरुरी छ। धनस्थानमा चन्द्रमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि मृत्यु स्थानमा बनेको छ। धनस्थानको चन्द्रमा चञ्चल ग्रह, धन चञ्चल बनाइदियो। अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि मृत्यु स्थानमा, स्वास्थ्यको स्थानमा हुँदाखेरि स्वास्थ्य बिगार्न सक्छ, अर्थात् स्वास्थ्यको कारणले तपाईँको धन खर्च हुन सक्छ। तपाईँको आज यात्रामा हुनुहुन्छ भने तपाईँ ट्याङ्क फुल गरेर हिँड्नु पर्यो। अष्टम भाव हो, यात्रामा केही सङ्कट आउन सक्ने सम्भावना देखिन्छ, हैन? सवारी साधनले धोका दिन सक्छ, सानोतिनो माइनर दुर्घटना हुन सक्छ। त्यही भएर शान्त रहनुहोस्, ओभर स्पिड नगर्नुहोस्, शान्त भएर भगवानको नाम जप्दै आनन्दित भएर यात्रा गर्नुहोस्। निद्रामा हुनुहुन्छ, थकानमा हुनुहुन्छ, रिसाएर यात्रा नगर्नुहोस्, शान्त भएर यात्रा गर्नुहोस्, बिस्तारै यात्रा गर्नुहोस्, एकदम शुभ हुनेछ। स्वास्थ्यको विशेष ध्यान दिनुहोस्, अन्य कुराहरूमा धेरै चिन्ता लिनु पर्दैन। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सातौं भावमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई शान्त, खुसी, सुखी बनाउँछ। अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सातौं भावमा अर्थात् तपाईँको पार्टनर हाउसमा पर्छ। चाहे त्यो बिजनेस पार्टनर होस्, चाहे लाइफ पार्टनर होस्, तपाईँ नै शान्त हुनुहुन्छ। तपाईँको कारणले तपाईँको जीवनसाथी इरिटेट हुन्छ त सम्भावनै छैन। तपाईँको बिजनेस पार्टनरसँगको सम्बन्ध बिग्रिन्छ त सम्भावनै छैन। सो तपाईँ शान्त हुनुहुन्छ, तपाईँको कारणले व्यापार व्यवसाय पनि ठिक छ, तपाईँको जीवनसाथी प्रेम सम्बन्ध पनि ठिक छ, तपाईँको प्रेम जीवन यौन जीवन पनि ठिक छ आज। त्यसै गरेर तपाईँले सेयर मार्केटमा लगानी गर्नुभएको छ, त्यो पनि निकै शुभ फलदायी हुन सक्छ। सो तपाईँको लागि समग्रमा दिन शुभ छ। कर्कट राशि। कर्कट राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। तपाईँको चन्द्रमा 12औं भावमा छ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि छैठौं भावमा छ। 12औं भाव भनेको खर्चको घर, छैठौं भाव भनेको रोग ऋण शत्रुको घर। अब खर्चको घरमा चन्द्रमा गएर बस्थ्यो अथवा अनावश्यक लगानीको घरमा तपाईँ अनावश्यक लगानी गर्न आत्तिनुहुन्छ या उत्ताउलो हुनुहुन्छ। अनि जुन मान्छेलाई तपाईँले लगानी गरिदिनुहुन्छ ब्लाइन्डली आँखा चिम्म गरेर, त्यो मान्छेले के गर्छ? छैठौँ भाव निभाउँछ, अर्थात् रोग ऋण शत्रुको भावना तपाईँलाई जसलाई लगानी गर्नुभयो, जसलाई पैसा दिनुभयो, जसलाई सहयोग गर्नुभयो, उसैले तैँले मेरो लागि के गरिस् र भन्ने खालको भावना ल्याइदिन सक्छ। त्यो भएर कसैलाई पैसा दिनुभन्दा अगाडि, कसैलाई प्रेम गर्नुभन्दा अगाडि, कसैलाई विश्वास गर्नुभन्दा अगाडि हजारचोटि सोच्नुहोला। आजको चन्द्रमा तपाईँको पक्षमा छैन। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको घर एकादश भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि पाँचौं भावमा, सन्तान, प्रेम, अध्ययन अध्यापनको घरमा छ। तपाईँको आम्दानीसँग, तपाईँको कमाइसँग तपाईँको सन्तान, प्रेम, अध्ययन अध्यापन जोडिएको छ। अब तपाईँ विवाहित हुनुहुन्छ, ठुलै सन्तानको प्यारेन्ट्स हुनुहुन्छ, तपाईँको सन्तानले विदेशबाट पैसा पठाइदिन, सरप्राइज केही गिफ्ट पठाउन सक्छन्, त्यसको सम्भावना बन्छ। अब तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँले मन पराएको मान्छेले तपाईँलाई भेट्ने, एप्रोच गर्ने, प्रपोज गर्ने, त्यो पनि सम्भावना बन्छ। तपाईँ स्टुडेन्ट्स हो, पढाइमा एकदमै धेरै दत्तचित्त हुनुहुन्छ, फुल फोकस्ड हुनुहुन्छ भने तपाईँको पढाइको कारणले तपाईँलाई आज आम्दानी हुन सक्ने, अनि त्यो पढाइमा तपाईँलाई नफुरेका नसुल्झेका समस्याहरू सुल्झन सक्ने यस्तो खालको मिठो योग पनि बनेको छ। तपाईँ प्रेम चाहनुहुन्छ, सन्तान चाहनुहुन्छ, अध्ययन अध्यापन चाहनुहुन्छ, जे चाहनुहुन्छ एकदम कन्सन्ट्रेट भएर लाग्नुहोस्, तपाईँले आज सफलता पाउनुहुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ, कर्मस्थानमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चौथो भावमा, सुखको घरमा छ। कर्मस्थानमा भएको चन्द्रमाले जब सुखस्थानमा देख्छ तपाईँ, त्यसपछि तपाईँलाई चाहिँ सुखानुभूति गजब हुन्छ। किनभने तपाईँको काममा सफलता मिल्छ, तपाईँले गरेको काममा सफलता मिल्छ। त्यो सफलता मिले सँगसँगै सफलताले त खुसी नै दिन्छ। त्यसो हुनाले दत्तचित्त भएर काम गर्नुहोस्, तपाईँलाई अवश्य कामले राम्रो रिजल्ट दिनेछ, त्यो राम्रो रिजल्ट तपाईँलाई खुसी दिनेछ। सो काम गर्नुहोस्, खुसी पाउनुहोस्। तुला राशि।
तुला राशि हुनेहरूको चन्द्रमा आज भाग्यको घरमा बसेको छ। तपाईलाई अलिकति बढी भाग्यवादी, आशावादी बनाउनेछ। नवौं घरको चन्द्रमाबाट हामीले धर्मको पनि विचार गर्ने हुँदा तीर्थयात्राको योग पनि बनेको छ। नवौं भावबाट हामीले यात्राको पनि विचार गर्छौँ। सो तपाईँले आज कुनै दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर मिठो यात्रा गर्ने पनि सम्भावना बनेको छ, त्यसको पनि सम्भावना छ। त्यस्तो अवसर आयो भने नछोड्नुहोला, अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ। अष्टम भाव भनेको स्वास्थ्यको घर हो, मृत्युको घर हो, गुप्त स्थान हो। अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईँको धनस्थानमा रहेको छ। अब तपाईँको अष्टमेश बलियो छ अथवा अष्टमेश चन्द्रमा हो, बलियो भएर बसेको छ भने आज चन्द्रमा नै त्यही अष्टम भावमा जाँदाखेरि तपाईँलाई अचानक गुप्त धनको प्राप्ति पनि हुन सक्छ। अनएक्सपेक्टेडली नसोचेको ठाउँ, फस्यो भनेको ठाउँबाट पैसा आउन पनि सक्छ। तर सामान्यतया अष्टम भावको चन्द्रमाले चाहिँ स्वास्थ्य बिगारिरहेको हुन्छ। त्यसो हुनाले स्वास्थ्यलाई विशेष ध्यान दिनु पर्यो। यात्रामा हुनुहुन्छ, अलि सावधान हुनु पर्यो विचार गरेर, र स्वास्थ्यको कारणले अनावश्यक धन खर्च पनि हुन सक्छ। सो धन जोगाउनेतिर लाग्नु पर्यो। स्वास्थ्य बचाउनुहोस्, धन बचाउनुहोस्, हैन? हेल्थ is wealth भन्ने कुरा विचार गर्नु पर्यो। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा छ। तपाईँको जीवनसाथीको घरमा या तपाईँको व्यवसायमा बसेको चन्द्रमाले तपाईँलाई देखिरहेको छ। जब कुनै शुभ ग्रह शुभ स्थानमा बसेर तपाईँतिर हेरिदिन्छ, तपाईँको भाग्यले तपाईँलाई हेरिरहेको छ, तपाईँको व्यापार खुसी भएर तपाईँलाई हेरिरहेको छ, तपाईँको प्रेम खुसी भएर तपाईँलाई हेरिरहेको छ, तपाईँको आम्दानी खुसी भएर तपाईँलाई हेरिरहेको छ। अर्थात् सबै खुसी, प्रेम, सफलताले तपाईँलाई हेरिरहेका छन्। तपाईँको दिन शुभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ बाह्रौँ भावमा छ। छैठौँ भावबाट हामीले रोग विचार गर्छौँ। रोग, ऋण, शत्रुबाट माथि उठाउँछ चन्द्रमाले। र बाह्रौँ भाव अर्थात् व्ययस्थान, विदेश, घरबाट बाहिर, मातृभूमिबाट बाहिर, आमाको अँगालोबाट बाहिर, अर्थात् घरबाट टाढा तपाईँलाई शुभ अवसरहरू दिनेछ, राम्रा अपर्च्युनिटीहरू दिने योग बनेको छ। त्यसो हुनाले आफ्नो पढाइ, आफ्नो योग्यता, यी सबै कुराहरू, आफ्नो क्वालिफिकेसन विचार गरेर जहाँनिर आफूलाई फिट हुन्छु जस्तो लाग्छ त्यहाँको लागि एप्लाई गर्नुभयो भने स्वदेशभित्र या बाहिर जता पनि आज एप्लाई गर्दाखेरि चाहिँ निकै राम्रो हुन सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा पाँचौँ भावमा छ। सन्तानको घरमा बसेको चन्द्रमाले आम्दानी देखिरहेको छ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान प्राप्तिको खोजीमा हुनुहुन्छ या सन्तान बनाउने विचारमा हुनुहुन्छ। आजको दिन तपाईँले शुभ समाचार प्राप्त गर्न सक्नुहुनेछ अथवा आज तपाईँले कन्सिभ गर्न सक्नुहुनेछ। तपाईँ पढ्ने विचारमा हुनुहुन्छ स्वदेशमा या विदेशमा गएर, तपाईँको पढ्ने विचार छ भने चाहिँ तपाईँले आज प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको चाहिँ प्रेम अथवा तपाईँ भर्खरको टिनेज अथवा चाहिँ भर्खर अब प्रेम अथवा चाहिँ म विवाह गरौँ भन्ने विचारमा हुनुहुन्छ, त्यसको लागि पनि तपाईँले आफ्नो पर्पोज, आफ्नो पार्टनरलाई अथवा मन परेको मान्छेलाई अगाडि बढाउन सक्नुहुनेछ। जे होस्, तपाईँको दिन शुभ रहनेछ आज। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा हिजो जस्तै आज पनि चतुर्थ भावमा अर्थात् सुखको घरमा छ। ध्यान दिनु पर्यो, मातृशक्तिको उपासना गर्नु पर्यो। आमाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने मात्रै मन शान्त हुन सक्छ। आमालाई समय दिनुहोस्। घरबाट बाहिर हुनुहुन्छ भने आमालाई फोन गर्नुहोस्। घरमै हुनुहुन्छ भने पनि एकैछिन मोबाइल अफ गरेर आमालाई समय दिनुहोस्, आमासँग बोल्नुहोस्, आमाका जरुरत आवश्यकताहरू बुझ्नुहोस्। जग्गा सम्बन्धी विवादमा नपर्नुहोस्। पैतृक सम्पत्तिमा केही विवाद छ भने आज नउठाउनुहोस्, अरू दिनहरूमा सुरुवात गर्नुहोला। आमालाई अथवा हुन्छ नि मातृशक्तिको उपासना पूजा गरेर हेर्नुहोस्, तपाईँको दिन कति सफल, कति शान्त रहनेछ, तपाईँ आफैले महसुस गर्नुहुनेछ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।